र राम्रो मेकअप गर्नलाई तपाईहरुलाई धेरै प्रोडक्ट चाहिँदैन के। म देखाउँछु। 1, 2, 3, 4, 5, 6 and then लास्टमा सेटिङ स्प्रे।
अनि तपाईले यत्तिको मेकअप मजाले गर्न सक्नुहुन्छ।
बेसकै प्रोडक्ट किन दुईटा भन्नुहुन्छ भने एउटा मेकअप बेस त चाहियो नै, किन भन्दा धेरै तपाईँले स्किन केयर लेयरिङ गरेर केही हुनेवाला छैन, मेकअप पिल मात्रै हुन्छ। अनि सनस्क्रिन त यो त नि तपाईँले सास लिए जस्तो सोच्नु के, यसलाई त झन् कहिले पनि छुटाउनु नै हुँदैन। सिसी क्रिम कति लगाउने म देखाउँछु। थोरै, यति थोरै कि तपाईँको फेसमा केही लगाएको छ जस्तो नै देखिनु भएन। There's nothing on my hand. ल, अनि तपाईहरुलाई यसमा अलिकति बढी कभरेज चाहिन्छ भने तपाईले अलिकति धेरै पनि लाउन मिल्छ। मलाई चाहिँ नेचुरल खालको एकदम लाइट फिनिसिङ चाहिएको भएर मैले चाहिँ एकदम थोरै लगाएको छु। अब मेरो आजको आउटफिट हेरेर मलाई पिङ्क भन्दा पनि मलाई यो पिच कलर चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो। सो म थोरै यो ब्लस लगाउँछु। यो चिकी ड्रिप लिक्विड ब्लस चाहिँ मलाई किन पनि मनपर्छ भन्दाखेरि तपाईहरुको ब्लस यसरी ढल्क्यो भने पनि लिक हुँदैन। यसको प्याकेजिङ पनि एकदम राम्रो छ। Plus look at the finish, it is gorgeous. अब आयो मेकअपलाई लङ लास्टिङ बनाउने पालो। अब यतिकै छोड्यो भने दिनभरिमा त यो मेकअप वेयर डाउन पनि हुन सक्छ। सो यसलाई मैले पाउडरले सेट गरेँ भने चाहिँ मेरो मेकअप कतै पनि हल्लिँदैन। अनि पेस्टलको यस्तो अफोर्डेबलमा राम्रो ओइल कन्ट्रोल गर्ने लुज पाउडर भएपछि अरू किन युज गर्ने? मेकअप त यसले लक नै गरिदिइसक्यो र अहिले तपाईँले जस्तो खालको फिनिसिङ देखिराख्नु भएको छ नि, 8 घन्टा भइसक्दा नि यो यस्तै नै देखिन्छ के। आइजलाई इन्हान्स गर्नको लागि अलिकति काजल लगाउँछु। यसलाई चाहिँ मैले एकदमै मजाले टाइट लाइन मात्रै गर्छु, फेरि धेरै होइन। मलाई चाहिँ ट्रेडिसनल लुगाहरूमा ट्रेडिसनल मेकअप गर्दाखेरि चाहिँ काजल लगाएको चाहिँ साह्रै मनपर्छ कि। लिपस्टिक मिठो रेड लाउँछु, तर फुल लिप चाहिँ रेड गर्दिनँ, यहाँनिर मात्रै लगाउँछु। अनि यसलाई ब्लेन्ड गर्छु हल्का हल्का। मेरो कुर्तामा पनि रेड छ कि, त्यो भएर मलाई रेड लाउनु मन लागेको चाहिँ। मेकअपलाई लक गर्नको लागि पाउडर त लाउनै पर्छ, तर यो मेकअपमा ग्लो ल्याउनको लागि चाहिँ पाउडरमाथि सेटिङ स्प्रे लगायो भने चाहिँ डबल लक हुन्छ है मेकअप। सी, ग्लो पनि आयो तर मेरो मेकअप पनि मजाले लक भएको छ। ल हेर्नुहोस्, यत्तिको सिम्पल राम्रो प्रेजेन्टेबल मेकअप गर्नलाई धेरै स्टेप्सहरू लाग्दो रहेछ त? लाग्दैन नि। हजुरहरूले सिम्पल केही केही प्रडक्ट्सहरूबाट पनि यत्तिको लुक क्रिएट गर्न सक्नुहुन्छ।